नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 बुँदे सुझाव प्रस्ताव पनि सङ्घीय सरकार मार्फत स्थानीय तहसम्म पुर्याइसकेको छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहसँगको समन्वयमा विभिन्न अन्तर्क्रिया र छलफल कार्यक्रम पनि गर्दै आएको छ। यसै सन्दर्भमा काभ्रेमा एउटा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, स्थानीय तहका विभिन्न कार्यालयका कर्मचारीहरूको उपस्थितिमा छलफल कार्यक्रम सम्पन्न भएको छ। अब प्रस्तुत छ सोही कार्यक्रममा आधारित यो सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको एक मुख्य रणनीतिका रूपमा रहेको प्रवर्धनात्मक रणनीतिलाई कार्यान्वयनमा जोड दिँदै अगाडि बढेको छ। पछिल्लो समय आयोगमा स्थानीय तहका उजुरीहरू बढ्दै गएको देखिएपछि आयोगले आफ्नो उपस्थितिलाई स्थानीय तहसम्म पुर्याउने उद्देश्यका साथ स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ। स्थानीय तहमा रहेका कानुनी र कार्यगत अस्पष्टता र जटिलताहरूलाई न्यूनीकरण गर्ने प्रयास स्वरूप आयोगको हेटौँडा कार्यालयले काभ्रेको धुलीखेलमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव महेश्वर नेउपानेले आयोगले संविधानले व्यवस्था गरेको संवैधानिक व्यवस्थाका आधारमा काम गर्दै आएको बताउनुभयो। उहाँले आयोग आफै चुस्त दुरुस्त बनेर मात्र भ्रष्टाचार नियन्त्रण गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले दण्डात्मक, उपचारात्मक र प्रवर्धनात्मक कार्यक्रमलाई सँगसँगै आयोगले अगाडि बढाएको समेत जानकारी गराउनु भएको थियो।
संविधानले तोकेको दायराभित्र रहेर मूलत अख्तियार दुरुपयोग सम्बन्धी विषयवस्तुमा अनुसन्धान गर्छ र अख्तियार दुरुपयोग गरिएको अथवा भ्रष्टाचार गरिएको चाहिँ प्रमाण र तथ्य भेट्यो भने मुद्दा दायर गर्छ, सक्षम अदालतमा, विशेष अदालतमा मुद्दा दायर गर्छ। यो कुरा यहाँहरू सबैलाई जानकारी नै छ। तर त्यस अतिरिक्त अख्तियारले अरू दुईवटा रणनीतिमा पनि काम गर्छ, प्रवर्धनात्मक र निरोधात्मक कार्यक्रमहरू गरेर। हाम्रो रणनीतिले त्यो तिनवटै कुराहरूलाई कम्पोनेन्टमा राखेर त्यसका लागि के हुनुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं सक्षम, निष्पक्ष, इमान्दार र व्यावसायिक हुनुपर्छ भनेर संस्थागत क्षमता विकास भनेर पनि अर्को चौथो रणनीति बनाएका छौँ। यी चारवटा रणनीतिको सेरोफेरोमा आयोगले काम गर्छ र ती चारवटा रणनीतिहरूमध्ये एउटा रणनीति प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने जुन रणनीति छ त्यो अन्तर्गत हामी यहाँ उपस्थित भएका छौँ। गत वर्ष पनि यस्तै कार्यक्रम भएको थियो, यो साल पनि यस्तै किसिमको कार्यक्रम गरिरहेका छौँ।
सचिव नेउपानेले आयोगले अहिले स्टिङ अपरेसनलाई पनि उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले भ्रष्टाचार हुने सेवा प्रदायक कार्यालयहरूमा आयोगको उपस्थितिलाई फरक ढङ्गबाट बढाउँदै गएको जानकारी दिनुभएको थियो।
यो मुद्दा अनुसन्धान गर्ने र मुद्दा चलाउने कुरा त छँदैछ। यो चाहिँ अब 351वटा चाहिँ मुद्दाहरू गत वर्ष दर्ता गर्यो। तीमध्ये झन्डै आधा जसो चाहिँ 142वटा स्टिङ अपरेसनका मुद्दाहरू छन्। भन्नाले रङ्गी हात नियन्त्रण, घुस रिसोतमा रङ्गी हात नियन्त्रणमा लिइएका कुराहरू। त्यसमा अधिकांश त कर्मचारी नै छन्, सुरक्षाकर्मीहरू छन्, अरू कर्मचारीहरू छन्। ती बाहेक अरू चाहिँ शैक्षिक प्रमाणपत्र सम्बन्धी विषयवस्तुहरू छन्, राजस्व हिनामिना सम्बन्धी छ, ठेक्कापट्टामा अनियमितता सम्बन्धी छ, सम्पत्ति गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी छ। यी विविध विषयहरू हैन रहेका छन्।
भ्रष्टाचार भएपछि कारवाही गर्ने भन्दा पनि भ्रष्टाचारको गुन्जाइसै नहोस् भन्ने गरी कसरी काम गर्न सकिन्छ भन्ने बारे आयोग गम्भीर रहेको सचिव नेउपानेको भनाइ थियो।
कार्यरत पदाधिकारी, कर्मचारी यो समाजकै कम्पोनेन्ट हौँ। त्यो गर्दाखेरि ती सबै कुराहरूमा चाहिँ हामी पनि छौँ। त्यसमा हामीले पनि यो आन्तरिकीकरण गर्नुपर्ने यसलाई कसरी यो अवस्था आउन नदिने अवस्था के गरी हुनुपर्छ, हुनसक्छ, भ्रष्टाचारको चाहिँ गुन्जाइसै नहुने कुरा कसरी हुनसक्छ भन्ने विषयमा पनि चाहिँ गम्भीर बहस हुनु, छलफल हुनु आवश्यक छ। भ्रष्टाचार हुनै नदिने कुरा नीतिभन्दा पनि नियत प्रमुख हुनु पर्यो, नियतमै बाटै कन्ट्रोल हुनु पर्यो, नियतमै शुद्धिकरण हुनु पर्यो भन्ने कुरा आयो। नियतमा शुद्धिकरण अब चाहिँ खोज्दै गर्दाखेरि अघि त्यो मासुको चौटा गुडेको कुरा पनि आयो है। अनि यसो मैले पनि गर्छु, आर्यघाटमा गइसकेपछि त अब त यस्तै रहेछ, आउने त अन्तिममा यहीँ रहेछ, साधु बनेर हिँडौँ कि जस्तो पनि लाग्छ नि त मनमा। तर गौशालानिर पुगेपछि फेरि ल यो चिन्ता त्यो चिन्ता त्यो चिन्ता, यताका उताका धेरै कुराहरू फेरि आइहाल्दो रहेछ। अनि व्यवहारमा मान्छे त्यसै गरी रहिरहँदो रहेछ।
आयोगले आफ्नो ध्यान भ्रष्टाचार नियन्त्रण सँगसँगै प्रणालीगत सुधारमा पनि केन्द्रित गरेको उहाँले बताउनुभयो। प्रणाली सुधारमा व्यक्तिको मुख्य भूमिका रहने भन्दै उहाँले सरकारी र सार्वजनिक निकायले सेवा प्रवाह गर्ने स्थलमा पारदर्शिता, स्पष्टतामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। कर्मचारी र जनप्रतिनिधिहरूबीच सहकार्य र समन्वय हुने हो भने सुशासन कायम गर्दै सेवा जनताकोमा पुर्याउन सकिने उहाँले बताउनुभयो। ऐन नियम अनुसार काम गर्दै अगाडि बढ्नुपर्ने धारणा राख्दै पहिले 26% उजुरी स्थानीय तहको रहेको र अहिले पनि बढ्दै गएको प्रति सचिव महेश्वर नेउपानेले चिन्ता व्यक्त गर्नुभयो। यसैबीच कार्यक्रममा काभ्रेका जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसीले नियत सफा नभएसम्म भ्रष्टाचार कम गर्न नसकिने धारणा राख्नुभयो। उहाँले आफूले आफ्नो जिम्मेवारी र अधिकार सही ढङ्गबाट निर्वाह गर्ने हो भने भ्रष्टाचार नियन्त्रण हुने विश्वास व्यक्त गर्नुभयो।
नीतिका कारणले भ्रष्टाचार रोकिन्छ भन्ने म चाहिँ अलिकति कता कता मेरो मनले मानिरहेको छैन। नियत सफा नभएसम्म नीति जेसुकै बनाए पनि भ्रष्टाचार रोकिँदैन, कम पनि हुँदैन। त्यसकारणले नियत राम्रो भयो भने भ्रष्टाचार रोकिन्छ, कम त यसै हुन्छ, रोक्न पनि सकिन्छ। आफ्नो मनलाई नियन्त्रण गर्ने, मनको कुरो मनलाई अरूले नियन्त्रण गरिदिँदैन, आफ्नो मनलाई त आफूले नियन्त्रण गर्नुपर्छ।
कार्यक्रममा धुलीखेल नगरपालिकाका प्रमुख एवं नगरपालिका महासंघका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठले मानिसमा नियत खराब भयो भने भ्रष्टाचार हुने भन्दै नियत सही राखेर काम गर्न सबैलाई आह्वान गर्नुभयो।
भ्रष्टाचार कहाँ हुन्छ र कहाँ हुँदैन भन्ने होइन, हाम्रा नियतहरू खराब भएपछि हुने चिज हो। त्यसैले नियत सफा गर्नका लागि त कि तपाईँको भावना राम्रो हुनुपर्छ, भावना राम्रो भएको मान्छेले गलत गर्दैन, कि तपाईँको चाहिँ समाजप्रतिको समर्पित भावना र तपाईँको इमान्दारिता सबभन्दा ठुलो कुरो हो। र हाम्रो समाजमा हामीले नेपालको सन्दर्भमा कर्मचारी वृत्तलाई पनि सबभन्दा राम्रो छ भन्न सक्दैनौँ, जनप्रतिनिधि सबभन्दा राम्रो छ भन्न सक्दैनौँ, अरूलाई पनि राम्रो भन्न सक्दैनौँ, हामी व्यापार व्यवसाय पनि राम्रो छ भन्न हामी भन्न सक्दैनौँ। किनभने काहीँ न काहीँ हामीले कानुनलाई मिचेर काम गरिरहेकै हुन्छौँ। त्यसकारण यो कमजोरीहरू सबैले गरेका होइनन्, तर के भन्दाखेरि 2% मान्छेले गल्ती गर्दाखेरि बाँकी सबै खराब हुने स्थिति हाम्रो देखा परेको छ। त्यसैले यो पक्षलाई हामीले न्यूनीकरण गर्नका लागि यस्ता क्रियाकलापहरूलाई कम हुन लगाउनको गर्न गराउनको लागि चाहिँ यसको एजुकेसन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
स्थानीय तहका उजुरी बढ्दैमा भ्रष्टाचार बढेको भन्न नमिल्ने भन्दै उहाँले कानुन मिचेर हुने कामलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय तहमा रिसिभीका कारण धेरै उजुरी पर्ने गरेको बताउँदै उहाँले यसप्रति सबै सचेत हुनुपर्नेमा जोड दिनुभयो।
मुद्दा हाल्दैमा भ्रष्टाचार हुन्छ कि हुँदैन? त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नो कार्यक्षेत्रभित्रको कार्य जिम्मेवारी र परिभाषित गरेको काम त त्यो हो, तर साँच्चै कति भ्रष्टाचार भएको चाहिँ अनुसन्धानले पहिचान गरेर मुद्दामा गएर उसले चाहिँ सजाय भोग्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ के लाग्छ भने मैले एकदेखि सातै तह सातैवटा प्रदेशमा हामीले मेयर उपमेयर त्यहाँको मुख्यमन्त्री सभासदहरूसँग कार्यक्रम गरेँ, विभिन्न किसिमको हाम्रो नगरपालिका सँगसँग जोडेको सुशासनसँग यो संविधानसँग हाम्रो चाहिँ आर्थिक विकासका कुरासँग जाँदा त्यहाँ सबै साथीहरूले चाहिँ जीवन समर्पित गरेका छ। अब एकजना विपक्षी हुन्छ, मसँग चुनाव लडेका छन्, फलानालाई रिस गरेका छन्, मुद्दा हाल्छ, मेरो त जोस जागरै मरिसक्यो भन्छ। जनताको एउटा ऊर्जाले मार्ने काम हामीले गर्यौँ भने यसले अप्ठ्यारो हुन्छ।
कार्यक्रममा आयोगका सहसचिव एवं प्रवक्ता प्रदीप कुमार कोइरालाले भ्रष्टाचार एक्लैले नहुने भन्दै लिने र दिनेको मिलेमतोमा भ्रष्टाचार हुने भएकाले कसैले थाहा पाएको छैन भन्ने सोचेर काम लिने र दिने काम गर्न नहुने धारणा राख्नुभयो।
भ्रष्टाचार भनेको कहिले पनि एक्लै हुँदैन। जस्तै भ्रष्टाचार भनेको एउटा पैसा दिने चाहियो, एउटा लिने चाहियो, होइन? जस्तै मनमा नै मैले भ्रष्टाचार गर्छु भनेर ठान्यो भने त्यसले कसरी गर्छ भ्रष्टाचार? दिने मान्छे अर्को चाहियो नि त। एक्लै त मनमा नै जे सोचे पनि भयो नि, होइन? सोचेर त केही हुँदैन, लिन पर्यो पैसा, होइन? त्यसैले दिने मान्छे नभए भ्रष्टाचार हुँदै हुँदैन, हो कि एक्लै हुँदैन। र दिने मान्छेले पैसा दिइसकेपछि त त्यो दिने मान्छेको नजरमा त आफू भ्रष्टाचारी भइहाल्यो, अरूले कसैले थाहा नपाए पनि दिनेले थाहा पाइहाल्छ नि त, होइन? म भ्रष्टाचारी हो अथवा हामी भ्रष्टाचारी हो, जसले पैसा लिन्छ त्यो भ्रष्टाचारी हो भन्ने कुरा दिनेले त थाहा पाइहाल्छ, थाहा पाएन, दिनेको नजरमा भ्रष्टाचारी त भइहाल्यो, होइन? भन्दा अब दिने मान्छेले गएर घरमा त आफ्नो चाहिँ अब श्रीमती भए श्रीमान, श्रीमान भए श्रीमतीलाई त कुरा त गर्ला नि, फलानु अफिसमा एउटा हाकिम थियो त्यसलाई मैले यति पैसा दिएर यति काम गराएर ल्याएँ भन्छ, होइन? भन्ला उसबाट अर्कोमा जान्छ। अनि त्यसैले हामीले के भन्छौँ भने यो भ्रष्टाचार चाहिँ गोप्य गोप्य रूपमा हुन्छ, मान्छेले फुसुक्क थाहा नपाइकन गर्छन्, होइन? तर बाहिर के गरी आउँछ भने त यसरी आउँदो रहेछ क्या बाहिर चाहिँ।
उहाँले आयोगले भ्रष्टाचार नियन्त्रणका लागि रणनीति निर्माण गरी ऐन, नियम र कानून बनाउँदै अगाडि बढेको बताउनुभयो। कोइरालाले भ्रष्टाचारका विषयमा केन्द्र तहदेखि वडा तहसम्मै जानकारी पुगोस् भन्ने सोचका साथ आयोगले काम गर्दै अगाडि बढेको बताउनुभयो।
गत वर्ष मात्रै हामीले 59वटा जिल्लामा यस्तो अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ क्या। सब भन अब कतिपय ठाउँमा चाहिँ हामीले जस्तै अब तराईतिरको जिल्लामा चाहिँ वडा अध्यक्षज्यूहरू मात्रै भेला गरेर त्यहाँ चाहिँ 200 225 जना वडा अध्यक्षज्यूहरू, एक दुई ठाउँमा त म पनि गएको थिएँ, होइन? वडा अध्यक्षज्यूहरू भेला भएर वडा अध्यक्षज्यूहरूको समस्यामा हामीले छलफल गऱ्यौँ। अनि सातवटै प्रदेशमा होइन यो नगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यूहरूलाई हामीले बोलाएर विभिन्न प्रदेशमा छलफल गऱ्यौँ, गाउँपालिकाका अध्यक्षज्यूहरूसँग हामीले छलफल गरिरहेछौँ भने त्यसैले यो छलफल गर्ने व्यक्ति चाहिँ हाम्रो बेला बेलामा फरक हुने गर्छ। तर 59वटा जिल्लामा हामीले प्रवर्धनात्मक काम गऱ्यौँ। तर प्रवर्धनात्मक कामको चाहिँ हाम्रो गुनासो के छ भने अलिक कम चर्चा हुन्छ क्या।
कार्यक्रममा आयोगको हेटौँडा कार्यालयका प्रमुख सहसचिव शिवकुमार कार्कीले बागमती प्रदेशको भ्रष्टाचारको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले स्थानीय तहको विभिन्न प्रकारका उजुरीहरू आयोगमा पर्ने गरेको समेत जानकारी दिनुभयो।
यो योजना स्वीकृति नगरिकनै खर्च गरिदिइहाले, कार्यान्वयन गरिहाले, अनि पछि त्यसलाई विधि पुर्याउँदै गए, यो चाहिँ उजुरी नपरुन्जेल त त्यो काम चाहिँ त्यति समस्या नहोला। तर उजुरी परेर छानबिन सुरु भइसकेपछि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त प्रमाणहरू हेर्ने हो। त्यसरी त्यो प्रमाणहरू हेर्दै जाँदाखेरि यो चाहिँ भ्रष्टाचारको चाहिँ विषयभित्र पर्न जान्छ। पुँजीगतबाट चालुमा रकमान्तर गर्ने प्रवृत्ति पनि स्थानीय तहहरूमा र अन्य निकायहरूमा पनि देखिएको छ। त्यसै गरी मापदण्ड नबनाइकन आर्थिक सहायता प्रदान गर्ने, आर्थिक सहायता प्रदान गर्नुपर्ने आवश्यकता त हुन सक्दछ, तर त्यसलाई पनि एउटा विधिसङ्गत रूपमा चाहिँ प्रदान गर्नु पर्यो। नगरसभाबाट, गाउँसभाबाट पारित गरेर मात्रै त्यसलाई चाहिँ वितरण गर्नु पर्यो।
छलफल कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले अन्तर्निकाय समन्वयलाई थप जोड दिनुपर्ने धारणा राख्नुभयो। उहाँले जिल्लामा रहेका विभिन्न सेवा प्रदायक निकायहरू बीचको समन्वयलाई व्यवस्थित र प्रभावकारी बनाउन सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख जिल्ला अधिकारी तिमिल्सिनाले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सेवाग्राहीलाई केन्द्रमा राखेर काम गर्ने परिपाटीको विकास गर्दै तोकिएको जिम्मेवारीलाई समयमै सकाउने गरी काम गर्न समेत अनुरोध गर्नुभयो।
काभ्रेमा पनि त्यो निगरानी समूह अथवा सिटिजन जुरी चाहिँ छिटै स्थापना हुन सकोस् र त्यसमा चाहिँ सहजीकरण गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र खास गरिकन हामीलाई दिएको जिम्मेवारी, कानुनले दिएका कुराहरू चाहिँ हामीले सबैले इमान्दारितापूर्वक हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ र नागरिकलाई केन्द्रबिन्दुमा राखेर हामीले सेवा प्रवाह गर्नुपर्छ। र खास गरिकन यो चाहिँ हामी सबै विधि अनुसार हामी चल्यौँ भनेदेखि मलाई लाग्छ निश्चय पनि सरहरूले अहिले भने जस्तो कानुन बमोजिम काम गर भनेर भनिरहनु पर्ने स्थिति होइन जस्तो लाग्छ।
यसैबीच कार्यक्रममा चौरी देउराली गाउँपालिकाका अध्यक्ष दीननाथ गौतमले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले अगाडि बढाएको प्रवर्धनात्मक कार्यक्रमलाई अझै विस्तार गर्दै स्थानीय तह र वडा तहसम्म पुग्नुपर्नेमा जोड दिनुभयो।
हामीले जनताप्रति समर्पित भएर हामीले सेवाभाव गर्न सक्यौँ भने चाहिँ यो भ्रष्टाचार भन्ने कुरा आउँदैन। त्यसैले जनताप्रति समर्पण भाव जगाउनका निमित्त एउटा राष्ट्रिय पोलिसी पनि आउनुपर्छ र फेरि कानुन नियम बिना, दण्ड सजाय बिना यो चिज हट्दैन पनि। र बरु यहाँनिर चाहिँ यहाँ कति कति कार्य योजनाहरू फैसला भए होइन, फैसला भएका उजुरीहरू कहाँ कहाँ कस कसले गरे, यी चिजहरू पारदर्शी ढङ्गले एउटा लिपिबद्ध बनाएर बुकलेट बनाएर बाहिर प्रचार प्रसार गरिदिन पाएदेखि राम्रो हुन्थ्यो कि।
भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीति कार्यान्वयन गर्दै अगाडि बढेको आयोगले प्रवर्धनात्मक रणनीतिलाई पनि उच्च प्राथमिकतामा राखेर अहिले स्थानीय तह, प्रदेश, सङ्घ र वडा तहसम्म पनि पुग्ने गरी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837। यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960, फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 099 524 263, फ्याक्स नम्बर रहेको छ 099 524 83। तपाईले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। स्थानीय तहमा बढ्दै गएका उजुरीको तथ्याङ्कको बारेमा स्पष्ट कुराहरू के के हुन् भन्ने बुझ्नका लागि विभिन्न स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूसँग आयोगले छलफललाई निरन्तर जारी राखेको छ। यसै सन्दर्भमा सिन्धुपाल्चोकको चौतारामा पनि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूसँग र त्यहाँका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुख लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा छलफल कार्यक्रम सम्पन्न भएको छ। अब प्रस्तुत छ सोही कार्यक्रममा आधारित रहेर तयार पारिएको यो अर्को सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहसम्म पुगेर भ्रष्टाचार नियन्त्रणका लागि बहस पैरवी गर्दै आएको छ। यसै क्रममा आयोगको हेटौडा कार्यालयको आयोजनामा सिन्धुपाल्चोकको चौतारामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र सरकारी कार्यालयका कर्मचारीहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा आयोगका सचिव महेश्वर नेउपानेले भ्रष्टाचार नियन्त्रण आयोगको मात्र जिम्मेवारी नभएको भन्दै सबैको साथ र सहयोगबाट यो सम्भव हुने बताउनुभयो। उहाँले स्थानीय तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू बढी जिम्मेवार हुने बताउनुभयो। नागरिक स्तरमा पुगेर काम गर्ने संयन्त्र स्थानीय तह रहेको बताउँदै उहाँले यसै अनुरूप अगाडि बढ्न सबैलाई अनुरोध समेत गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले गत वर्षको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका दिन यसै गरी हलमा उपस्थित चाहिँ विशिष्ट पदाधिकारीज्यूहरूलाई सङ्केत गरेर भन्नुभएको थियो, यो हलमा भएकाले सबैले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर कमिटमेन्ट गर्नुभयो भने भ्रष्टाचार हुँदैन। तर हामी भ्रष्टाचारका विरुद्धमा पनि बोल्छौँ र कता कता त्यसैमा पनि कता कता लाग्छौँ। त्यसैले गर्दाखेरि यो आमूल नियन्त्रण गर्ने कुरा चुनौतीपूर्ण भयो भन्नुभएको थियो। त्यो कुरालाई म यहाँ तपाईँहरू समक्ष पनि सुनाउन चाहन्छु।
अन्तर्क्रिया कार्यक्रममा प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले आयोगको कार्यालयमा परेका स्थानीय तहका उजुरीका आधारमा मात्रै स्थानीय तहमा भ्रष्टाचार बढेको भन्न नमिल्ने भन्दै उजुरी पर्दा कुनै न कुनै कमी कमजोरी भएको हुन सक्ने बताउनुभयो। भ्रष्टाचारको अन्त्यका लागि जिल्लाका सबै निकायलाई उत्तिकै जिम्मेवार बनाउन आफूहरूको प्रयास जारी रहेको भन्दै उहाँले जिल्लामा हुने भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनुभयो।
र 9 महिनामा म आएपछि जम्मा स्थानीय तहसँग मात्रै सम्बन्धित 8वटा उजुरी अख्तियारमा परेको थियो। त्यो मध्ये हामीले प्रारम्भिक अनुसन्धान गरेर सम्पूर्ण प्रतिवेदनहरू प्रारम्भिक प्रतिवेदन पठाइसकेका छौँ।
यसैगरी कार्यक्रममा सहभागीहरूले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणका लागि गरेको काम सकारात्मक भएको प्रतिक्रिया दिनुभएको थियो।
नगर्नलाई के गर्नुपर्छ, 26% नगर्नलाई के गर्नुपर्छ भन्ने चाहिँ अरूले राम राम भनिदिने हो, चिन्ता गरिदिने हो, सुझाव दिने हो। प्रवर्धनात्मक कार्यक्रमबाट के के अघि अर्को 3 तरिकाको शब्द कण्ठ गर्न नै आउँदैन। यो तरिकाबाट सदा सहायता राखिदिने हो, हामी आफै सच्चिनुपर्छ।
हामीले जे परिकल्पना गरेको त्यो परिकल्पना पुरा गर्नका निम्ति हामी सबैको दायित्व बराबर छ भन्ने कुरालाई बुझेर अगाडि बढौँ भन्ने कुरालाई म अनुरोध गर्न चाहन्छु।
स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी लगायतको उपस्थितिमा रहेको कार्यक्रममा आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले आयोगको काम र सफलताका बारेमा जानकारी गराउनु भएको थियो। यसैबीच हेटौँडा कार्यालयका प्रमुख एवं सहसचिव शिवकुमार कार्कीले बागमती प्रदेशमा भ्रष्टाचारको अवस्था र आगामी रणनीतिका बारेमा जानकारी गराउनु भएको थियो। सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधिहरू र ती कार्यालयहरूमा कार्यरत विभिन्न कर्मचारीहरूको उपस्थिति रहेको छलफल कार्यक्रममा स्थानीय तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि अपनाउन सकिने विभिन्न रणनीतिका बारेमा पनि छलफल भएको थियो। स्थानीय तहका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरू जति जिम्मेवार हुन्छन् त्यसले भ्रष्टाचार नियन्त्रण र न्यूनीकरणका लागि थप सहयोग पुग्ने छलफल कार्यक्रमको निचोड रहेको थियो। कतै भ्रष्टाचार भइ नै हाल्यो अथवा अनियमितता भइ नै हाल्यो भने अहिले नागरिकले पनि आवाज उठाउन थालेका छन्। हो, अनियमितता र भ्रष्टाचार विरुद्धको तपाईँ हामी सबैको अभियान एक भयो भने साँच्चीकै सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा र विकास निर्माणले पनि त्यही रूपमा गति लिनेछ। हवस् त, आगामी दिनमा पनि यस्ता विविध विषयवस्तुहरू लिएर आउनेछौँ। अहिलेलाई भने कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुन्छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।